हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी एक्सर्साइज 14.4 को क्वेसन नम्बर 5 टु 9 गर्न गइरहेका छौँ। यो पार्ट 2 हो है त। डिस्क्रिप्सनमा गएर टाइम स्ट्याम्प युज गरेर आफूलाई चाहिएको भिडियो हेर्न सकिन्छ है त।
5 नम्बरमा के छ भने integration of x plus 1 upon x square minus 2x minus 8 dx छ। यो हामीले पार्ट 1मा जुन गरेको थियो त्योभन्दा 5 नम्बरमा यसमा अलिकति फरक छ। त्यसमा हाम्रो सिधै 1 upon x plus a x plus b टाइपको आउँथ्यो, अनि हामी त्यसलाई सिधै ए अपन र बी अपन गरेर गर्थ्यौँ। तर यहाँ त के आयो, यस्तो टाइप आयो। यसलाई पनि हामी गाह्रो लिनु पर्दैन, केही गर्दैनौँ, एकदम सजिलो छ है। यो धेरै नै अगाडिको जस्तै हो यो पनि। इन्टिग्रेसन अफ एक्स प्लस 1, अब यो x square minus 2x minus 8 छ। अब यसलाई हामी के गर्छौँ, फ्याक्टराइज गर्छौँ। फ्याक्टराइज गर्नु त हजुरहरूलाई मैले सिकाइराख्नु पर्दैन होला। यसलाई हामी फ्याक्टराइज गर्छौँ। फ्याक्टराइज गरेर यस्तै दुईवटा टर्म निक्लिन्छ नि त होइन, यस्तै दुईवटा टर्म निक्लिन्छ, अनि त्यसपछि हाम्रो आइहाल्छ। अब के गर्दैनौँ, एक्स स्क्वायर माइनस 2x भनेपछि कति हुन्छ, 4x plus 2x minus 8 हुन्छ है। यसलाई फ्याक्टराइज गरेको केही गरे होइन है, जस्ट यसलाई फ्याक्टराइज गरे हो। अब यो फ्याक्टराइज गर्न त मैले सिकाइराख्नु पर्दैन होला है, यो यत्रो धेरै त के सिकाइराख्नु अब त्यति नै होइन। ओके, अब यो एक्स स्क्वायर माइनस फोर एक्समा के कमन आयो जस्तो लाग्यो। एक्स स्क्वायर माइनस फोर एक्समा दुईवटामा एक्स कमन छ कि छैन, एक्स कमन छ। सो यसबाट एउटा एक्स गयो, बाँकी एक्स र साइन माइनसको। अब कति बस्छ भने फोर मात्रै बाँकी बस्छ। किनभने एउटा एक्स आयो नि त, माइनस ए प्लस यसमा टू र एटमा के कमन आयो, टू कमन आयो। टू आइसकेपछि बाँकी कति रहेछ, एक्स। टूले फोरलाई कतिचोटि जान्छ डिभाइड, माइनस फोरचोटि जान्छ, बिचमा साइन माइनसको छ है, त्यही भएर यति नै भइहाल्यो। अब त खासै यहाँबाट केही गरिराख्नु पर्दैन। Integration of x plus 1 upon x minus 4 x plus 2। अब यहाँबाट त हजुरहरू आफै पनि गर्न सक्नुहुन्छ होला है। अब मैले के भनिराख्नुपर्छ यसमा पर्दैन होला, त्यही पनि म थोरै गरिदिन्छु ल। Okay, let x plus 1 upon x minus 4 x plus 2 is equal to, अब यहाँबाट के भन्दैन है, यो अहिले मैले गरेर बुझ्नु भएन भने पार्ट वानमा क्वेसन नम्बर 1 नै एकदम मजाले हेर्नुहोस्, त्यहाँबाट सबै बुझिन्छ। X minus 4 plus b upon x plus 2। अब यसमा हामी के गर्छौँ, x plus 1 upon x minus 4 अनि x plus 2 is equal to, यसमा के गर्नु आउँछ, x minus 4 x plus 2 बाँकी बस्छ। यसमा ए एक्स माइनस फोर छ, बाँकी कति रह्यो, x plus 2 plus b x plus 2 छ, बाँकी कति रह्यो, एक्स माइनस फोर। अब यो र यो उडाइदियो, बाँकी कति रह्यो, x plus 1 is equal to a x plus 2 plus b x minus 4 बाँकी बस्यो है। अब हामी के गर्छौँ, यो एलाई र बीलाई काट्ने गरी एउटा लिन्छौँ है त। ओके, सुरुमा मैले यसको ल्याएँ, when x is equal to कति छ यहाँ, x plus 2 is equal to 0 होइन। के गर्छौँ, x plus 2 is equal to 0 गर्छौँ, x is equal to minus 2 राख्छौँ है। यसलाई एउटालाई कटाउने गरी अर्कोको भ्यालु आउने गरी यो हामीले चाहिँ यो राख्छौँ है। अनि त्यसपछि कति आयो, when x is equal to कति राख्छौँ, minus 2। X plus 1 is equal to ए को ठाउँमा minus 2 plus 2 plus बीको ठाउँमा एक्सको भ्यालु कति राख्छौँ, माइनस टू माइनस फोर। एक्सको ठाउँमा पनि राख्यौँ minus 2 plus 1 is equal to यो जिरो भइहाल्यो, बाँकी कति रह्यो, बीको ठाउँमा माइनस टू माइनस फोर भनेको माइनस सिक्स, माइनस सिक्स बी भयो। अब यो कति भयो, यो माइनस वान भयो होइन, minus two plus one minus one minus six b, यो र यो गयो। सो हाम्रो b is equal to final answer कति आयो, b is equal to 1 upon 6 आयो। अब अर्को हेरौँ है त। अब बीलाई कटाउने गरी अर्को त्यस्तै भ्यालु राख्छौँ। के राख्छौँ, when x is equal to कति राख्छौँ, एक्स माइनस फोर छ भनेपछि x minus four is equal to 0 गर्छौँ। एक्स is equal to कति, फोर भनेपछि के राख्ने रहेछ, एक्स is equal to four राख्छौँ। एक्सको ठाउँमा यो हो नि त, यसको ठाउँमा के राख्छौँ, एक्सको ठाउँमा फोर राख्छौँ। 4 plus 1 is equal to a एक्सको ठाउँमा 4 plus 2 plus b 4 minus 4, यो सिधै जिरो भइसक्यो। 4 plus 1 5 is equal to 4 plus 2 कति भयो, सिक्स ए भयो, उताको सिधै जिरो भइहाल्यो। ए is equal to कति भयो, फाइभ अपन सिक्स। बुझ्यो, ए is equal to कति आयो, फाइभ अपन सिक्स। अब हामी यो जुन पुटिङ this value केमा लान्छौँ, इक्वेसन वानमा लान्छौँ। Putting this values in equation 1, हामीले इक्वेसन वान यसलाई माइनस सकेको छ छैन, यसलाई है। इक्वेसन वान भनेको यो हुन्छ, यो जुन ए र बी मानेको छ नि हामीले लेट गरेको नि त्यहीँनिर हुन्छ है। अब मैले अगाडि पनि भनिसकेको छु नि त त्यो त। अब इक्वेसन वानमा हामीले के के मानेको थियो भने त्यो के थियो भने x plus 1 upon x minus 4 र एक्स प्लस टू थियो is equal to ए को ठाउँमा कति आयो, five upon six, five upon six upon कति आयो, ए को ठाउँमा कति हुन्छ, एक्स माइनस फोर हुन्छ होइन, एक्स माइनस फोर प्लस बीको ठाउँमा कति आयो, 1 अपन 6 अपन कति छ? X plus 2। अब यसलाई के हुन्छ? यो भनेको 5 अपन 6 तल आउँछ, 1 अपन कति भयो? X minus 4 plus 1 upon 6 तल आउँछ, 1 अपन एक्स प्लस 2। अब यसलाई हामी के गर्छौँ? अन इन्टिग्रेसनमा राख्छौँ। अन इन्टिग्रेसन गर्दा यो र यो भने एउटै हो, त्यही भएर यसलाई इन्टिग्रेसनमा नराख्दा नि हुन्छ, राख्दा नि खासै फरक पर्दैन। एक्स माइनस 4 अनि के बाँकी बस्यो? X plus 2 is equal to यो 5 अपन 6 के हो? कन्सट्यान्ट टर्म हो, यो सिधै यसलाई मैले बाहिर राखिदिएँ। 1 upon x minus 4 plus 1 upon 6 बाहिर आयो, कन्सट्यान्ट टर्म हो नि त, 1 अपन एक्स प्लस 2 सबैमा के हुन्छ? डिएक्स हुन्छ, किनभने अगाडि क्वेसनमा डिएक्स दिएको छ नि त। अब यसलाई के राख्छौँ? 5 अपन 6 log x minus 4 लेख्छौँ, किनभने यसको तलको डेरिभेटिभ माथि हुन्छ, इन्टिग्रेसनको टर्ममा छ भने त्यसलाई हामीले लग लेख्न मिल्छ भनिसकेको थिएँ मैले अगाडि नै। 1 upon 6 log x plus 2 plus constant term c। So अब यसमा चाहिँ 1 अपन 6 कमन लिएर बाँकीलाई उता राख्दै हुन्छ। अब है सिधै एन्सर लेख्दा पनि केही फरक पर्दैन। लाइक मैले 1 अपन 6 लिएँ होला कमन, 1 अपन 6 कमन लियो भने बाँकी कति रह्यो? 1 अपन 6 गयो, 5 log x minus 4 plus 1 upon 6 चाहिँ गइसकेपछि लग एक्स प्लस 2सम्म लिएको नि त हामीले, plus constant term c। So हाम्रो एन्सर यति नै भयो। ओके, 6 नम्बरमा के छ भने integration of 5 upon x plus 5 2x square plus 5 छ है। अब यो पनि केही गाह्रो छैन, किनभने मैले अगाडि त्यो मोडल गर्दाखेरि भनिसकेँ, यो 6 नम्बर कति लामो हुन्छ, त्यही भएर अलिक ध्यान दिएर हेरौँ है त, किनभने यसको अलिकति बिएक्स सिएक्स लाएर गर्नुपर्छ नि त, त्यही भएर यसलाई मैले अब के गर्छु, सुरुमा लेट सिधै 5 अपन एक्स प्लस 5 र 2x square plus 5 गर्छु। अनि त्यसपछि is equal to, अनि के गर्नु भने थियो, यो ए जस्ता तस्तै भयो, ए अपन कति आयो? एक्स प्लस 5 आयो प्लस। अब मैले के भनेको थियो, यतापट्टि स्क्वायरको फर्म, यहाँनिर स्क्वायरको फर्म आयो भने हामीले माथि के राख्छौँ भनेको थियो? बिएक्स प्लस सी राख्छौँ भनेको थियो। मोडलहरू हेर्नुभयो होला, मैले मोडलहरू पनि बनाइदिइसकेको छु, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ है। बिएक्स प्लस सी भयो होइन, यहाँ तल्लापट्टि स्क्वायर आयो भने के गर्ने? बिएक्स प्लस सी राख्ने। योभन्दा अगाडिको कुनै क्वेसनहरूमा मैले सायद भनिसकेँ होला। अब यहाँ के छ? 2x square plus 5 छ। यो बुझ्यो है, यो बुझ्नुपर्छ है मजाले, फेरि यस्तो बुझेन भने फेरि प्रब्लम हुन्छ। ओके, अब यसमा के गरौँ? 5 upon x plus 5 2x square plus 5 is equal to a अनि 2x square plus 5 plus bx plus c अनि हुन्छ एक्स प्लस 5 है। यो यता गयो, यो यता आयो, अपन कति हुन्छ? यो त मैले सिकाइराख्दिनँ, किनभने यस्तो कुराहरू त आएन भने अब धेरै हुन्छ नि त, अब धेरै बेसिकहरू त जाने कुरा हुँदैन नि त होइन। ओके, अब के के भयो? यो र यो खल्लास भयो र हाम्रो कति बाँकी बस्यो? 5 is equal to a 2x square plus 5 plus bx plus c x plus 5। ठिक छ, यहाँसम्म बुझ्यो है, यहाँसम्म बुझ्नुपर्छ, एकदमै सजिलो छ। ओके, यो पेनले लेखेको भए लेखेको छु। अब हामीले यहाँबाट के गर्छौँ, यो जुन छ यसलाई मैले के मान्छु? आई मान्छु है। यहाँसम्म ठिक छ। यहाँबाट हामी एक्स स्क्वायर आयो भनेपछि एकचोटि अब यो कटाउँ है त। जस्तै पुट के गरौँ भने एकचोटि एक्स is equal to यो प्लस 5 छ, यो प्लस 5लाई कटाउनको लागि x plus 5 is equal to 0, x is equal to minus 5 राखौँ है। यो एक्सलाई माइनस 5 राखेपछि माइनस 5 प्लस 5 हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्छ र के हुन्छ? 0 हुन्छ। सो त्यही भएर एक्स is equal to के राख्छु म? माइनस 5 राख्छु। अब के हुन्छ? 5 is equal to ए भित्र 2 मल्टिप्लाई बाई माइनस 5को स्क्वायर प्लस 5 प्लस उताको 0 हुन्छ। मैले कसरी हुन्छ भनिसकेँ, माइनस 5 प्लस 5 हुन्छ, त्यो भनेको 0, 0ले यसलाई मल्टिप्लाई गर्दा 0 भयो, त्यसले केही फरक पारेन। अब 5 is equal to ए, अब माइनसको स्क्वायर प्लस हुन्छ, 5को स्क्वायर कति हुन्छ? 25, 2 multiply by 25 plus 5, यो अलिक धेरै गरेर यार, यस्तो धेरै गर्नु हुँदैन। ए 25 मल्टिप्लाई बाई 2 भनेको 50, 50लाई 5ले 5 एड गर्दा कति हुन्छ? 55 हुन्छ। अब यो कति हो? ए is equal to यो 5 1 5 5 11 हुन्छ है, 1 अपन 11 आउँछ। के गर्यो? ए is equal to यो 5 अपन 55 गर्यो, यो भनेको ए को भ्यालु कति आयो? 1 अपन 11 आयो। बुझ्यो नि? यो एलाई चाहिँ ए चाहिँ 5 अपन 55 गरेको, त्यही भएर ए को भ्यालु आयो। बुझ्यो? अब ए को भ्यालु निकालिसक्यो।
अब के को भ्यालु निकाल्नु भने पुट, अर्कोचोटि के गरौँ भने तपाईँहरूको यो एक्स स्क्वायर छ होइन, अब यहाँनिर अर्को के गरौँ भने हामी एक्स स्क्वायर भएपछि त्यहाँ एकचोटि एक्स is equal to हामी के राखौँ, तपाईँहरूको यहाँ जिरो राख्यो भने हाम्रो सीको भ्यालु आउँछ है त। जिरो राखौँ है त। जस्तै यहाँ दुईवटा कटाएर एउटाको भ्यालु आउनुपर्छ क्या। यहाँ जस्तै जिरो राख्यो भने यहाँनिर तपाईँको यो बीले, एक्सले बीलाई के बनाउँछ, जिरो बनाउँछ। अनि ए को भ्यालु त हामीसँग छँदैछ। अब यसरी गरौँ है त। अब कस्तो हुन्छ भने put x is equal to 0 गरौँ। एक्स is equal to 0 गर्दा के हुन्छ, देखिरहेको छ कि छैन है, देख्नुपर्छ है फेरि, यहाँनिर छ, देखिरहेको छ। Okay, 5 is equal to a multiply by 2 multiply by 0को square plus 5 plus b multiply by 0 plus c 0 plus 5। अब हेर्नुहोस् है त, 5 is equal to a multiply by 2 multiply by 0को square कति भयो, जिरो भयो। अनि बाँकी कति रह्यो, 5 plus b multiply by 0 कति भयो, जिरो भयो। अनि यो सी मल्टिप्लाई बाई अनि यो 0 प्लस 5 कति भयो, 5 भयो। अनि कति भयो यस्तो 5 is equal to 5a plus 5c आयो। यहाँसम्म बुझ्यो। अब हामी के हालौँ भने ए को ठाउँमा हामी यो ए को भ्यालु राखौँ। हेरौँ है त, 5 is equal to 5 upon 1 upon 11 छ, 5 अपन 11 नै गरिदियो प्लस 5c गरिदियो। अब यहाँबाट के हुन्छ भने अर्को स्टेप मैले यहीँ गरिदिएँ, हेरौँ है त। यो 5 is equal to है त, 5 is equal to अब यो 5 प्लस अब यहाँ 11 अपन 11 कमन लियो भने कति आउँछ, 11 मल्टिप्लाई बाई 5 कति हुन्छ, 55c हुन्छ। यो मैले कन्सेप्ट अस्ति नै क्लियर गरिसकेको छ है, एउटै कुराहरू धेरैचोटि भन्दा अब 12 क्लासको लागि खासै गाह्रो पनि हुन्छ होला है। अब हेर्नुहोस्, अब के भयो, यो बुझ्यो नि, 11 कमन लिएपछि 11 मल्टिप्लाई बाई 5 भयो, 55c भयो, 5 प्लस। अब अर्को स्टेपमा के हुन्छ भने यहाँ 5 is equal to, sorry यस्तो गरौँ न, यो 11ले यता आएर मल्टिप्लाई गर्दा कति भयो, 11 multiply by 5 55 is equal to, यहाँ गाह्रो गुरुङ भयो मिलाउँ है, 55 भयो is equal to 5 plus 55c छ है। अब यहाँबाट गर्छु म, कति आयो यहाँसम्म बुझ्यो नि, यो यति थियो, यो 11 कमन लियो, 5 plus 55c upon 11। अब 11 मल्टिप्लाई 5 55 भयो। अब हेरौँ यो 5 यता प्लस छ, यता आउँदा के गर्छ, माइनस हुन्छ, 55 माइनस 5 कति हुन्छ, 50। यो मैले लेखिनँ है, 55 माइनस 50 कति हुन्छ, 50। मतलब यो 55बाट यो 5 उता आयो, त्यही भएर माइनस 50 भयो। कति भयो, 50 is equal to कति भयो, 55c छ। अब यहाँबाट के हुन्छ भने अब यो सी is equal to कति हुन्छ, 50 अपन 55 हुन्छ। यो भनेको 5 multiply by 10 5 11। Okay, therefore हाम्रो सीको भ्यालु कति आयो, सी is equal to हाम्रो कति आयो, 10 अपन 11 आयो है। सीको भ्यालु कति आयो हाम्रो, 10 अपन 11 आयो। अब हामी कतिको भ्यालु निकालौँ, ए को निकाल्यो, सीको नि निकाल्यो, अब बाँकी रह्यो बीको है। अब हामी के को भ्यालु निकाल्नु छ, बीको भ्यालु निकाल्नु छ। अब बीको भ्यालु निकाल्नलाई म के पुट गर्छु, यो चाहिँ आफ्नो मर्जी अनुसार पुट गर्न सकिन्छ है। त्यो एउटाले अर्कोलाई काट्ने, त्यसपछि जस्ट एन्सर निकाल्ने गरी गर्ने हो है यो। ओके, अब हेरौँ, 5 is equal to a, okay, put x is equal to 1 गर्छु ल म, put x is equal to 1 गर्छु यसमा, ए अनि 2 मल्टिप्लाई बाई 1को square plus 5 plus b multiply by 1, ए भाइ यार बी नै हुँदैन, b multiply by 1 plus c x plus 5, ठिक छ। अब हेरौँ यहाँ कति भयो, 5 is equal to 5 plus 2 कति भयो, 7, कति भयो, 7 ए प्लस यहाँ बी प्लस सी भयो, बी मल्टिप्लाई बाई 1 भनेको हुन्छ, सो बी प्लस सी भयो, उतापट्टि कति भयो, एक्सको भ्यालु कति राखेको पर्छ, 1, अनि ए यहाँ 1 राखौँ न यार, 1 राख्यो है, यहाँ 1 राख्दाखेरि कति हुन्छ, 5 प्लस 1 कति भयो, 6 है त, कति भयो, 6 भयो। बुझ्यो, बुझ्यो होला है। अब हेरौँ, 5 is equal to 7a plus 6b plus 6c भयो। यहाँसम्म बुझ्यो नि, के भयो, यो 6ले बीलाई नि सेपरेट गर्यो, सीलाई नि सेपरेट गर्यो है, यो 6ले भित्र खोलिदिएको। अब 5 is equal to हामी ए र बी, ए को र सीको भ्यालु आएको छ, सो भ्यालु राखौँ 7 अपन ए को भ्यालु 1 अपन 11 plus 6b plus 6को value, सीको भ्यालु कति आएको छ भने 10 अपन 11 जस्तो लाग्छ। ओके, 10 अपन 11 म सिधै मल्टिप्लाई गर्छु 10ले, ओके ल 6 मल्टिप्लाई बाई 10 अपन 11 एक स्टेप गरिदिएँ मैले है त।
5 is equal to कति भयो? 7 upon 11 plus 6b plus 6 multiply by 10 कति हुन्छ? 60 upon 11। अब हेरौँ यहाँबाट 5 is equal to यहाँ कति कमन आयो? 11 कमन आयो। यसको तल्लोपट्टि 11 नै छ भने 7 मल्टिप्लाई 1 7 नै भयो, प्लस 6को तल्लोपट्टि 1 छ, सो यसले मल्टिप्लाई गर्छ माथि गएर। 11 मल्टिप्लाई बाई 6 कति भयो? 66b plus माथि 60को जस्ता तस्तै हुन्छ। अब यो 11 आएर यता मल्टिप्लाई भयो, 55 भयो, is equal to 60 plus 7 कति भयो? 67 प्लस कति भयो? 60 बी भयो। अब के हुन्छ? यो 60 बीलाई मैले यता ल्याइदियो, यो 55 छ, यो 55 माइनस यो 67 यता आएर माइनस हुन्छ 67। So 60 b is equal to पजुन minus 12 भयो। अब b is equal to minus 12 upon कति भयो? 60 हो कि कति हो यो? होइन नि, 66 बी हो यो, 66 हो यार, कहाँ त्यस्तो लेखेर हुन्छ? 66 बी हो, हो नि, हो 66 नै हो, किनभने 11 मल्टिप्लाई बाई 6 भनेको 66 हुन्छ नि त, 66 हो upon 66। Therefore b is equal to कति आउँछ भने तपाईँहरूको -2 अपन 11 आउँछ है। ठिक छ, यहाँसम्म बुझ्यो। अब हामी केही गर्दैनौँ, अब यो जति आयो नि यो ए को बीको सीको तिनटैको भ्यालुलाई लगेर हामी राख्छौँ र त्यसलाई इन्टिग्रेट गरिदिन्छौँ, हाम्रो एन्सर खल्लास। अब म अर्को पेजमा गर्छु है। ओके, अब मैले के लेख्यो? ए को बीको सीको भ्यालु यहाँ लेखिसकेँ अर्को पेजमा है, उता भुलिन्छ भनेर। अब हामी केही गर्दैनौँ, यो एबिसी तिनटैको भ्यालु लगेर के गर्छौँ? राख्छौँ। तर त्योभन्दा पहिला म के गर्छु? A upon x plus 5 plus अब बिएक्स प्लस सी जुन छ नि, यो बिएक्स प्लस सीलाई म सेपरेट गरिदिन्छु, छुट्टै छुट्टै लेखिदिन्छु। बिएक्स अपन के लेख्छु? 2x square plus 5 plus c upon 2x square plus 5। यो बुझ्यो नि? जस्ट मैले बिचमा प्लस छ, बिएक्सको यताको लेख्थेँ, सीको उतै लेख्थ्यो। अब यसलाई सिधै इन्टिग्रेसन गर्नुभन्दा अगाडि एक स्टेप, ए को भ्यालु कति आएको छ? ए को भ्यालु आएको छ 1 अपन 11। सो मैले अगाडि नै 1 upon 11 multiply by 1 upon x plus 5 है त, प्लस बीको भ्यालु कति आएको छ? -2 अपन 11 आएको छ है। सो यो प्लसको ठाउँमा मैले सिधै लेख्छु -2 upon 11 multiply by x upon कति भयो? X upon 2x square plus 5 भयो। ठिक छ, यो बुझ्यो है। अनि कति भयो भने प्लस सीको भ्यालु कति आएको छ? 10 upon 11, 10 upon 11 1 upon 2x square plus 5। यो बुझ्यो नि? मैले के गरेको छैन, जस्ट यिनीहरूको भ्यालु ल्याएर राख्दैछ है, के गरेँ होइन नि। फेरि यो 1 अपन 11 आयो है, अब यिनीहरू राख्यो। अब म इन्टिग्रेसन गर्दाखेरि के गर्छु? सिधै यिनीहरूलाई अनइन्टिग्रेसन है, यिनीहरू बाहिर बाहिरकोलाई बाहिर बाहिर राखिदिन्छु। अनइन्टिग्रेसन गर्दाखेरि के भयो? यसलाई सिधै राखौँ, 1 अपन 11 बाहिर आयो, 1 upon x plus 5 dx भयो, माइनस 1 अपन 11 भित्र चाहिँ कति राखौँ भने 2x dx upon कति भयो? 2x square plus 5। 2x डिएक्सलाई किन भित्र राख्यौँ अहिले एक मिनटमा भनिहाल्छु है। Plus 10 upon 11 integration of 1 upon 2x square plus 5। ठिक छ यो? ठिक छ। अब यहाँबाट हामी के गर्छौँ भने यो अब देखिरहेछ, सबै देखिरहेछ। अब यहाँबाट के गरौँ भने तपाईँहरूको यो 1 अपन 11 अनि यो एक्सको डेरिभेटिभ माथि हुन्छ भने के लेख्न मिल्छ? एक्सको डेरिभेटिभ 1 हुन्छ, 1 माथि छ, त्यही भएर के लेख्न मिल्छ? ल, लग एक्स प्लस 5 लेख्न मिल्छ। माइनस अब यहाँ चाहिँ लग लेख्न मिल्छ कि मिल्दैन? यहाँको डेरिभेटिभ माथि बनाऊ अनि लग लेखौँ है त। जस्तै यहाँ कति छ? 5को त 0 भइहाल्यो, 2x स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 4x हुन्छ। कसरी? 2 multiply by 2 4x, 2 minus 1 1 नै भइहाल्यो भने कति हुन्छ? 4x हुन्छ। तर हाम्रो माथि कति छ? 2मा 2x मात्रै छ। सो if हामीले माथि 2ले मल्टिप्लाई गरिदियौँ भने त्यो यसको डेरिभेटिभ हुन्छ, यसलाई लग लेख्न मिलिरहेछ नि त। सो त्यही भएर के गर्छौँ? 1 upon 11 multiply by 2 अनि माथि के लेख्छु? 2x multiply by 2 गरेर के गर्छु? 4x dx सिधै गर्दै मैले जस्ट तल र माथि ब्यालेन्स गर्नलाई बराबर थाहा भयो क्या। जस्तै यो 2ले 4xलाई गर्दाखेरि 2 मल्टिप्लाई बाई 2 हुन्छ, 2x जस्ता जस्तै हुन्छ। सो त्यही भएर 2x square कति? 5 प्लस अब यहाँबाट हामी उताको चाहिँ के गरौँ भने यो चाहिँ हामीले सायद त्यो यो एक्सर्साइजको सबभन्दा फर्स्ट एक्सर्साइज गर्दाखेरि यो टाइपको गरेको थियो होला है। अब सुरुदेखि बुझेको छ भने बुझ्न सजिलो हुन्छ। सो कति हुन्छ? 10 अपन 11 मल्टिप्लाई बाई कति हुन्छ तपाईँहरूको चाहिँ 2 हुन्छ है। यो कति हुन्छ? टूलाई म बाहिर निकालिदिन्छु क्या, किनभने यो मैले पढाउँदाखेरि सायद त्यो मैले भिडियो बनाइसकेँ होला है। यो एक्स स्क्वायर जुन छ नि, यो एक्स स्क्वायरले के गर्छु म सिङ्गल पारिदिन्छु, नत्र भने पछि त्यो तपाईँहरूको के अरे ऊ बनाउनुपर्छ क्या, त्यसलाई लेट सेट गर्नुपर्छ। म सिधै यसलाई सिङ्गल पारेर गरिदिन्छु र यसलाई फर्मुलामा खोलिदिन्छु है। हेर्नुहोस् त, यसलाई मैले टूलाई बाहिर निकालेपछि कति बस्यो? One upon x square plus five त जस्ता तस्तै बसेन, फाइभ अपन कति हुन्छ? टू हुन्छ। बुझ्यो है? यो बुझिसक्यो होला, किनभने अगाडिको राम्रोसँग पढाएछ भने मजाले बुझिन्छ। अब हेर्नुहोस्, 1 upon 11 log x plus five minus 1 upon 22 log, तलको डेरिभेटिभ माथि छ, सो टु एक्स स्क्वायरको फोर एक्स हुन्छ, हुन्छ two x square plus five plus यो टूले फाइभलाई गयो, यति गरेपछि कति हुन्छ? फाइभ अपन 11 हुन्छ। ठिक छ, ठिक छ है। अनि कति भयो? अब integration of one upon x square plus root under five upon टूको के गर्छु? होल स्क्वायर गर्छु। किन? किनभने तपाईँहरूको यो जुन छ नि, यसको जुन डेरिभेटिभ निकाल्नको लागि मैले यो गरेको है, के अरे सरी, यो फर्मुला निकाल्नको लागि, फर्मुला हो नि त, एक्सिस यो dx upon x square plus a square भनेको कति हुन्छ? यसको तपाईँहरूको चाहिँ ऊ हुन्छ नि त, फर्मुला हुन्छ नि त। सो that's why त्यही भएर गरेको ल। अब यहाँबाट अगाडि हेरौँ। अब लेखौँ 1 upon 11 log x plus five minus 1 upon 22 log two x square plus five plus, अब यसलाई कति भयो? Five upon 11 multiply by, अब यो के हुन्छ, तपाईँहरूको चाहिँ फर्मुला छ नि त होइन, dx upon x square plus a स्क्वायरको formula के थियो भनेको one upon a tan inverse x upon a, one upon a भनेको कति छ? Root five upon root two, one upon a tan inverse x upon a root five upon two plus constant term c। अब यसलाई यसो काटकुट गरेर हजुरहरूले एन्सर लेख्दा नि हुन्छ ल। ल, एक स्टेप मैले गरिदिएँ नि त, 1 upon 11 log x plus five minus 1 upon 22 log two x square plus five, अब प्लस, अब यो रुट टू कहाँ जान्छ? यहाँबाट सिधै a upon b upon c upon डीको rule थाहा छ नि, five multiply by root two upon कति बस्छ तल? Root five multiply by 11, अनि टेन इन्भर्स, यहाँ पनि a upon b upon c upon डीको rule लाग्छ। सो यो सिधै उल्टेर कति हुन्छ? रुट अन्डर टू अपन फाइभ अनि बाँकी एक्स प्लस सी हुन्छ है। अब कति भयो? अब यसो गरौँ न त, 1 upon 11 log x plus five minus 1 upon 22 log two x square plus five plus, अब यो रुट फाइभलाई तल कटाइदिउँ नि त। रुट फाइभलाई कटाउनुको लागि माथि फाइभ छ, root five multiply by root five भनेको कति हो? रुट रुट जान्छ, बाँकी फाइभ नै रहन्छ। अपन कति भयो? Root five multiply by 11 multiply by root two, root five root five गयो, अनि कति भयो? टेन इन्भर्स, यो बाँकी यताको लेख्नु है। अब कति भयो भने 1 upon 11 log x plus five minus 1 upon 22 log two x square plus five plus यो रुट रुटभित्रको के गर्नु मिल्छ? मल्टिप्लाई गर्नु मिल्छ। फाइभ मल्टिप्लाई बाई टू कति हुन्छ? रुट टेन अपन कति भयो? 11, अनि कति हुन्छ? टेन इन्भर्स, यो बाँकी उताको लेख्नु। अब यहाँ चाहिँ के गर्नु मिल्छ भने, जस्तै अब तपाईँहरूले बाँकी गर्नको लागि चाहिँ 1 अपन 11 कमन लिएर चाहिँ यहाँ log x plus five minus यो 21 upon two log two x square plus five plus 11 गइहाल्यो, रुट टेन टेन इन्भर्स, यही two x upon two upon five x गरेर यो गरेर लेख्न सक्नुहुन्छ बाँकी एन्सर, अथवा यति लेख्दा पनि केही फरक पर्दैन। सेभेन नम्बरमा के छ भने integration of one upon a square plus x square b square plus x square छ। अब यसमा चाहिँ अगाडिको जस्तै त्यो is equal to a upon b upon गर्न मिल्दैन, अलिकति फरक छ यो। यसमा गाह्रो चाहिँ केही छैन है। यसमा हामीले के गर्नुपर्छ, अगाडिको भन्दा झन् सजिलो छ। अगाडिकोमा त्यो ए बी लिएर धेरै गरिराख्नु पर्थ्यो, यसमा त्यस्तो केही गरिराख्नु पर्दैन, अगाडिको भन्दा सजिलो छ। जस्ट कन्सेप्ट बुझौँ है। अब यसलाई चाहिँ जुन दिएको छ नि, यो दुइटालाई चाहिँ हामीले छुट्याइदिन्छौँ, एउटालाई एकतिर राख्छौँ, अर्कोलाई अर्को इन्टिग्रेसनतिर राख्छौँ। लाइक यसरी क्या, जस्तै इन्टिग्रेसन अफ भित्रै राख्यो ल एकचोटि, one upon a square plus x square। अब यहाँ एउटा साइन राख्छौँ, अनि साइन राखेर अर्को के लेख्छौँ? One upon b square plus x square लेख्छौँ, अनि इन्टिग्रेसन राख्यो, के छ? डिएक्स छ। अब यहाँ साइन चाहिँ के राख्छौँ भन्ने हुन्छ। अब यहाँ साइन यस्तो हुन्छ। अब यहाँ पहिलो कुरो बुझौँ है। जस्तै a square minus b square, a b square plus a square आयो भने, जस्तै ए स्क्वायर माइनस एक्स स्क्वायरको ठाउँमा a square minus one square आउन सक्छ, b square plus c square आउन सक्छ। जस्ट यस्तो दुईवटा स्क्वायरको फर्ममा आउने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो जुन यो एक्सको फर्ममा छ नि, यो दुईवटा एक्स छ नि, इफ यो दुइटै एक्सको साइन छ, यो एक्सको साइन यो अगाडि पनि प्लस भी छ, पछाडि पनि प्लस भी नै छ भने त्यसको त्यो भयो भने हामी बिचमा के राख्छौँ? यहाँ माइनस भी, माइनस साइन राख्छौँ यहाँनिर, बुझ्यो नि? यहाँनिर माइनस, यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ भने के राख्छौँ? दुइटै प्लस छ भने एक्सको साइन हामी माइनस राख्छौँ। तर इफ कुनै कन्डिसन एउटा माइनस भी भयो अनि अर्को चाहिँ प्लस भी भयो भने त्यसमा हामीले कुन साइन राख्छौँ? प्लस भी साइन राख्छौँ, प्लस साइन राख्छौँ, बुझ्यो? अब यहाँनिर हामीले कुन साइन राख्छौँ हजुरहरूलाई थाहा भइसक्यो होला। प्लस र प्लस छ भने माइनस राख्छौँ भने यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ, सो त्यही भएर बिचमा के राख्यो? माइनस। अब हामीले यो जुन छुट्यायौँ नि, यसलाई त यत्तिकै यसरी त छुट्याउनु मिल्दैन। अब यसलाई छुट्याइसकेपछि त यसमा केही न केही तलमाथि त हुन्छ होला, यत्तिकै यसरी छुट्याउनु मिल्छ त? मिल्दैन। अब यसलाई यहाँ अगाडि पछाडि कसरी घटबड गर्ने हेर्नुहोस् है त। One upon a square plus x square minus one upon b square plus x square छ। अब माथि वान वान मात्रै राख्नलाई अब के गर्नुपर्छ? यसलाई यसमा कमन जुन यो दुइटा छ नि, यही दुइटा कमन आइसकेपछि माथि के रहन्छ? A square plus x square minus b square, माइनसले be square बनायो, फेरि अर्को माइनसले एक्स स्क्वायर गरायो। सो यो एक्स स्क्वायर र यो एक्स स्क्वायर काट्यो, a square minus b square के बाँकी बस्यो। सो यो दुईवटा यसरी जुन छ नि, one upon a square plus x square minus one upon b square plus x स्क्वायरमा दुइटै कमन लिँदाखेरि, दुइटै कमन लिँदाको फर्म कुन हो? दुइटै कमन लिँदाको फर्म यो हो नि त। दुइटै कमन लिँदाखेरिको फर्म कुन हो? यो हो। अब यसरी हामीले दुइटैलाई one upon a square minus x square minus one upon b square plus x square गर्दाखेरि चाहिँ माथि चाहिँ के धेरै आउने रहेछ भने one upon a square minus x square आउने रहेछ, जुन चाहिँ हाम्रो वान वानको फर्ममा छ। अब हामीले यो ए स्क्वायर माइनस बी स्क्वायरलाई कट गर्नको लागि के गर्नुपर्छ भने यो अगाडि जुन छ नि वान अपन यो जुन आउँछ नि, यस्तो गरेर यो a square minus b square चाहिँ के गर्नुपर्छ? थप्नुपर्छ, बुझ्यो नि? सबैमा त्यही गर्ने है। यस्तो स्क्वायरको फर्ममा आयो भने प्लस भी र माइनस भी साइन हेर्ने, बिचमा साइन राख्ने, बिचमा साइन लिइसकेपछि दुइटै कमन राख्दाखेरि चाहिँ के आउँदो रहेछ, के के काटिने रहेछ त्यो हेर्ने। अनि त्यसो गर्दाखेरि चाहिँ जे माथि यो थप आउँछ नि, जस्तै एक्स स्क्वायर एक्स स्क्वायर काट्यो, बाँकी रह्यो a square minus b square बाँकी रह्यो, र यो a square minus b square चाहिँ माथि थप आउँछ क्या, यत्तिकै आउँछ। सो यत्तिकै त म्याथमा त जे पायो त्यही ल्याएर राख्न मिल्दैन, प्लस छ भने माइनस होइन, माथि टू छ भने तल पनि टू थप्नु पऱ्यो, त्यसो गर्दा वान आउँछ। सो त्यही ब्यालेन्स गर्नको लागि यसलाई तल डिभाइड गर्छ, यो बुझ्यो होला है। अब हामी अगाडि बढौँ। अब के गर्दैनौँ, अब दुइटैलाई एकचोटि यही लेख्छु ल, किनभने यो तपाईँहरूको चाहिँ नि अलिकति a square minus b square integration of one upon a square plus x square minus one upon b square plus x square अनि होलको डिएक्स। अब इन्टिग्रेसन सेपरेट गरिदिउँ ल, one upon a square minus b square integration of one upon a square plus x square, बाँकी कति रह्यो dx minus one upon b square minus x square integration of, oh sorry, यहाँ के भयो भने होइन, यहाँ चाहिँ के आउँछ a square minus b square चाहिँ कमन आउँछ है। यहाँ ए स्क्वायर यो भयो, यो चाहिँ बी स्क्वायर भयो, किनभने दुइटैको कमन छ नि त, दुइटै कमन भइसकेपछि दुइटालाई यसले चाहिँ तपाईँहरूको भित्र चाहिँ राखिदिन्छ नि त। सो त्यही भएर के भयो, यो चाहिँ a square minus b square हो है, नझुकिनु है, मैले अघि लेख्दाखेरि मिस्टेक गर्छु, अनि त्यो बाहिर साउन्ड आएर म त्यतातिर ध्यान गयो है। ओके, यो के भयो a square minus b square भयो, माइनस त साइन आइहाल्यो, वान अपन भित्र कति हुन्छ b square plus x square अनि कति बस्यो डिएक्स बस्यो है। अब हेरौँ, यो लेख्नुहोस् है, a square minus b square हो। अब के गर्छौँ, one upon a square minus b square integration of, अब integration of dx upon a square plus x square, यो त फर्मुला छ, म केही भन्दिनँ है। One upon a tan inverse x upon a, यो त फर्मुला हो है, फेरि के होइन, integration of dx upon a square plus x square, dx भनेको वानलाई डिएक्सले मल्टिप्लाई गर्दा त्यही नै भयो। सो त्यही भएर के भयो one upon a tan inverse x upon a formula नै छ, माइनस वान अपन यो भनेको के हो, यही हो a square minus b square। अब यो पनि त्यही हो, dx upon integration of x square plus a square जस्तै हो, b square plus x square भनेको x square plus b square लेख्नु मिल्छ। सो यो भनेको के भयो, यो भनेको एक्स स्क्वायर प्लस यो भनेको बी स्क्वायर, ए स्क्वायरको ठाउँमा आएको छ। सो त्यही गर्छौँ, यहाँ पनि के गर्छौँ, वान अपन ए को ठाउँमा के आएको छ बी आएको छ, अनि टेन इन्भर्स एक्स अपन ए को ठाउँमा कति आएको छ बी आएको छ, प्लस कन्सटेन्ट टर्म सी।
अब यहाँबाट के कमन आउँछ? 1 upon a square minus b square common आउँछ। 1 upon a square minus b square common आयो र बाँकी कति रह्यो भने 1 upon a tan inverse x upon a minus 1 upon b tan inverse x upon b आयो र प्लस कन्सट्यान्ट टर्म सी पनि बाँकी बस्यो। सो यसको फाइनल एन्सर यति नै हुन्छ। 8 नम्बरमा के छ भने integration of 1 minus x upon x square plus x cube dx छ। यो पनि केही छैन, सजिलो छ। हेरौँ है, अहिले फास्ट फास्ट गर्छु किनभने भिडियो धेरै लेन्दी हुन्छ फेरि। Integration of 1 minus x upon, अब एक्स स्क्वायर प्लस एक्स क्युबमा के कमन आउँछ? कमन आउँछ, एक्स स्क्वायर कमन आउँछ। एक्स स्क्वायर कमन आइसकेपछि के बस्यो? 1 प्लस एक्स बाँकी बसेको बसेन, माथि डिएक्स जस्ताको तस्तै। अब यसलाई हामी के गर्छौँ? लेट गर्छौँ। अब लेट गर्दाखेरि के गर्छौँ हेरौँ है त। Let 1 minus x upon x square 1 plus x is equal to a upon के लिन मिल्छ? ए अपन हामी पहिलोचोटि के लिन्छौँ? 1 प्लस एक्स लिन्छौँ plus b upon x square लिन्छौँ। एक्स स्क्वायर लिन्छौँ, बी अपन लिँदैनौँ। किन लिँदैनौँ? किनभने मैले अगाडि भनेको थियो, इफ यस्तो फर्ममा स्क्वायर आयो भने पहिला त्योभन्दा अगाडिको लिन्छौँ अनि त्यसपछि चाहिँ त्यो लिन्छौँ भनेको थियो। सो अब एक्स स्क्वायरभन्दा अगाडि के लिन्छौँ हामी? एक्स लिन्छौँ, बुझ्यो नि? जस्तै बी स्क्वायर आयो भए बी अपन बी लिन्थ्यौँ, सी स्क्वायर आयो भए b upon c plus c upon c गर्थ्यौँ, बुझ्यो नि? त्यही भएर plus c upon x square गर्यो। यो बुझ्यो? बुझ्नुपर्छ है। के गर्यो? A upon 1 plus x जस्ता जस्तै लेख्यो, बी अपन यो दुईवटा स्क्वायर छ, एक्स इन्टु एक्स छ। सो पहिलोचोटि एउटा एक्स मात्रै लियो अनि त्यसपछि के रह्यो? सी अपन दुइटै एक्स कमन लियो। अब के गर्छ? अब त सबैजनालाई आइहाल्छ होला। एक्स स्क्वायर 1 प्लस एक्स गर्छ is equal to यहाँनिर के कमन आयो? X square 1 plus x common आउँछ र यो काटिन्छ। अब ए यहाँ 1 प्लस एक्स छ, 1 प्लस एक्स छ, बाँकी कति रह्यो? एक्स स्क्वायर रह्यो। X square plus b multiply by यहाँ पनि एक्स छ, यहाँ एउटा एक्स छ, 1 प्लस एक्स छैन अनि एउटा एक्स छैन, 1 प्लस एक्स बाँकी बस्यो, बुझ्यो नि? एउटा दुईवटा एक्स स्क्वायर कमन ल्यायो भने त यहाँ त एउटा एक्स मात्रै छ, सो एउटा एक्स कमन गयो, बाँकी एउटा एक्स बाँकी रह्यो, प्लस 1 प्लस एक्स त छँदैछ, प्लस सी एक्स स्क्वायर बाँकी बस्यो, कति रह्यो? 1 प्लस एक्स। यो त अब खासै म भन्दिनँ है यसको बारेमा, किनभने अब यो त आफै थाहा हुनुपर्ने कुरा हो। यसमा यस्तो धेरै एक्सप्लेन पनि गरिराख्दिनँ म, किनभने 12मा छ, पुगिसकेको मान्छेलाई धेरै एक्सप्लेनेसन चाहिँदैन। Ax square plus bx 1 plus x plus c 1 plus x, ठिक छ। यसलाई हामी के मान्छौँ? 1 मान्छौँ, किनभने पछि भ्यालु पुट गर्छौँ नि त हामी, होइन? अब यसलाई काट्ने गरी हामी फटाफटी भ्यालु राख्छौँ है, बुझ्यौ नि? अब के गर्छौँ सबैजनालाई थाहा छ होइन? अब हेरौँ, अब when x is equal to सबैभन्दा पहिलोचोटि त हामीलाई थाहा भइसक्यो, यहाँ प्लस 1 छ भने हामीले एक्स is equal to के राख्छौँ? त्यसको अपोजिट साइनमा माइनस 1 राख्छौँ। अब हेर्नुहोस् है त, एक्सको भ्यालु 1 माइनस एक्सको भ्यालु के हो? माइनस 1 is equal to, यहाँ धेरैजनाले चाहिँ सिधै 1 माइनस 1 गरेर 0 लेखिदिनुहुन्छ, त्यस्तो हुँदैन है, किनभने 1 माइनस त यहाँ जस्ता तस्तै छैन, अझै पनि माइनस 1 छ। ए मल्टिप्लाई बाई माइनस 1को whole square plus b multiply by minus 1 भित्र 1 minus 1 plus c 1 minus 1। So यो 1 माइनस 1 0, यो 1 माइनस 1 0, यिनीहरू सबै 0 भइसक्यो। यसलाई म अर्कोचोटि लेख्दिनँ। यो 1 माइनस माइनस 1 भनेको 1 प्लस 1 हुन्छ, किनभने माइनस माइनस प्लस हुन्छ, is equal to a minus 1को square plus 1 हुन्छ। सो दियरफोर हाम्रो ए is equal to कति आयो? 2 आयो, बुझ्यो नि? यहाँसम्म बुझ्यो होला है। माइनस 1 यिनीहरू गयो, यो 1 माइनस 1 माइनस 1 भयो, माइनस 1को स्क्वायर भइहाल्यो। अब when x is equal to के राख्छौँ? अब यहाँ हेर्नुहोस् है त, अर्को एकचोटि 1 प्लस एक्स छ, अर्को टर्म के छ? एक्स स्क्वायर छ कि छैन? छ नि होइन? अब x square is equal to 0 गर्छौँ, x square is equal to 0को square, square काट्यो, एक्स is equal to के गर्छौँ? अर्कोचोटि 0 राख्छौँ, ठिक छ, ठिक छ। अब के गर्छौँ? अर्कोचोटि यही भ्यालु यहाँ लगाएर यो भ्यालुमा राख्ने हो। 1 minus 0 is equal to a multiply by 0को square plus b multiply by, B भएन है, b multiply by 0 1 plus 0 plus c 1 plus 0। अब यो ए 0को स्क्वायरले 0 भइहाल्यो, b multiply by 0 0 भइहाल्यो, 1 minus 0 1 is equal to यो दुइटै 0 भइसकेपछि बाँकी कति रह्यो? सी मल्टिप्लाई बाई 1 रह्यो। Therefore c is equal to कति आयो हाम्रो? 1 आउँछ। अब हामीले बाँकी के को भ्यालु राख्नु पर्यो? बाँकी हामीले अब बीको भ्यालु निकाल्नु पर्यो। मैले के भनेको छ, दुईवटा भ्यालु आइसकेपछि हामीले तेस्रो भ्यालु चाहिँ जे राख्दा पनि हुन्छ। तेस्रो भ्यालुमा चाहिँ जे राख्दा तपाईँले 1 राख्नुहोस्, 2 राख्नुहोस्, 3 राख्नुहोस्, 5 राख्नुहोस्, 15 राख्नुहोस्, तर यो दुई जुन ए र दोस्रोचोटि ए र सी निकाल्नुभन्दा बाँकी रहेको दुईवटा अर्को डिजिट जे राख्दा पनि हुन्छ। अब म त्यो डिजिट राखिहाल्छु ल एउटा।
अब म चाहिँ त्यसमा चाहिँ एउटा सजिलै राखौँ न, when x is equal to 1 नै राखिदिएँ ल मैले। हजुरले आफ्नो मर्जी अनुसार जे पनि राख्न सक्नुहुन्छ, यही नै राख्नु भन्दिनँ है म। वानको भ्यालु, एक्सको भ्यालु वान राख्दाखेरि 1 minus 1 is equal to a multiply by वानको स्क्वायर, होइन, एक्सको भ्यालु राखेँ नि त, प्लस बी मल्टिप्लाई बाई एक्सको भ्यालु वान, अनि भित्र पनि वान प्लस वान प्लस सीको भ्यालु वान प्लस एक्सको value one, 1 minus 1 0 is equal to a multiply by वानको स्क्वायर ए नै भयो, plus b multiply by 1 plus 1 2 भयो, plus c multiply by 1 plus 1 कति भयो? 2। So 0 is equal to a plus 2b plus 2c छ। अब ए बी, ए र सीको भ्यालु हामीलाई थाहा छ, सो ए र सीको भ्यालु राख्यौँ। जिरो is equal to हामी कति राख्छौँ भने हाम्रो ए को भ्यालु कति आएको छ? टू आएको छ, प्लस टू बी प्लस सीको भ्यालु कति आएको छ हाम्रो? वान आएको छ। सो अब हामी कति राख्छौँ भने अब तपाईँहरूको टू प्लस सी आएको छ होइन, मल्टिप्लाई कति गरेर टू गऱ्यो होइन। अब कति भयो? टू प्लस टू कति भयो? फोर भयो। जिरो is equal to कति भयो? प्लस फोर प्लस टू बी भयो होइन। अब के गर्छ, यो two b is equal to यो प्लस फोर जाँदा माइनस फोर भयो, b is equal to minus four upon two गर्दाखेरि b is equal to two two जा four, b is equal to कति आयो? माइनस टू आयो। अब के गर्छ, putting this values in equation वानमा लगेर राख्यो। अब इक्वेसन वान हजुरहरूले अगाडि पल्टाएर हेर्नुहोस् होला, मैले यसमा राखेको थिइनँ है। सिधै वान माइनस एक्स अपन कति आएको थियो भने x square one plus x आएको थियो र हाम्रो ए को भ्यालु कति आएको थियो? टू आएको थियो। सो हामीले सिधै अब ए को भ्यालु लगेर राखेको थियो कति? टू अपन कति आउँछ? टू अपन हाम्रो आउँछ एक्स प्लस वान र हाम्रो बीको भ्यालु कति आएको थियो? बीको भ्यालु आएको थियो minus two upon x plus सीको भ्यालु कति आएको थियो? वान आएको थियो कि वान आएको थियो, एक्स स्क्वायर। अब के गर्छ, एकचोटि यसो गरौँ, two upon x plus one minus two upon x plus one upon x square गऱ्यो है। अब यसलाई अन इन्टिग्रेसनमा राख्नु, अन जिआरएटिएन अन इन्टिग्रेसनमा राख्दाखेरि यो उस्तै हो है, टू बाहिर आयो, बाँकी मात्रै हो one upon x plus one dx minus two बाहिर आयो, कति रह्यो? वान अपन एक्स प्लस यहाँ त integration of one upon x square dx भयो होइन, सबैमा डिएक्स हुन्छ। अब कति रह्यो? टू लग यो कति भयो? एक्स प्लस वान किन हुन्छ भनिसक्यो है, यो एक्सको डेरिभेटिभ माथि वान हुन्छ, सो त्यसलाई हामीले सिधै लग लेख्न मिल्छ। माइनस टू लग एक्स मात्रै भयो किनभने एक्स मात्रै छ, माइनस अब यो एक्स स्क्वायर भनेको चाहिँ कति हुन्छ? One upon x plus constant term c, one upon x लेखेर बुझ्नुभयो भने यस्तो क्या, integration of one upon x square dx भनेको इन्टिग्रेसन अफ एक्सको पावर तल प्लस टू छ, माथि जाँदा माइनस टू भयो, डिएक्स भयो। अब यसको इन्टिग्रेसन गर्दाखेरि minus two plus one upon minus two plus one हुन्छ, एक्सको भ्यालु माइनस टू प्लस वान भनेको minus one upon minus one हुन्छ। अब यो प्लस वानले माइनस वानले गर्दाखेरि माइनस बनाइहाल्यो, एक्सको पावर माइनस वान भनेको वान अपन एक्स हो। सो यस्तरी यो आयो र हाम्रो फाइनल एन्सर यति नै राख्दा केही फरक पर्दैन। र अझै राख्दा पनि मैले त्यो सायद यो भन्दा अघिल्लो पार्ट के कुनमा भनेको थियो होला, के अरे लग ए माइनस लग बीको फर्मुला के हुन्छ भनेर, जस्तै two log x plus one upon x राख्दा नि केही फरक पर्दैन, minus one upon x plus constant term c। किन यो राख्न मिल्छ? किनभने मैले भन्दा अगाडि अस्ति कहिले एक्सप्लेन गर्दाखेरि यहाँनिर छ है, मैले यहाँनिर भनेको थिएँ क्या, log a dot b भनेको log a plus log b, log a upon b भनेको log a minus log b हुन्छ भनेको थिएँ। So log a minus log b आएको छ नि त, सो त्यही भएर वान अपन ए को ठाउँमा ए नै राख्यो, बीको ठाउँमा बी, यही फर्मुला राखेको है त्यो।
डिस्क्रिप्सनमा गएर पार्ट थ्रीको पनि लिङ्क छ, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ है त।